नेपाली वैज्ञानिक निरञ्जन कोइराला स्ट्यानफोर्डद्वारा प्रकाशित विश्वका शीर्ष 2% वैज्ञानिकहरूको सूचीमा समावेश भएका छन्। वैज्ञानिकको अनुसन्धान प्रभाव, प्रकाशन र विश्वव्यापी योगदानको आधारमा सूची तयार गरिन्छ। वैज्ञानिक कोइरालाले समुदायमा प्रेरणा थप्नुका साथै नेपालको नाम विश्व मञ्चमा उजागर गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताए। कोइराला हाल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट गण्डकी प्रदेश अन्तर्गत अनुसन्धानकर्ताका रूपमा कार्यरत छन्। उनले नेपालको हिमाली, पहाडी र तराई भूभागमा पाइने औषधीय वनस्पति र जडीबुटीहरूको गहिरो अनुसन्धान गरिरहेका छन्। साथसाथै उनी शिक्षण र वैज्ञानिक उत्पादनमा समेत सक्रिय छन्। उनको अनुसन्धानले देशमै उत्पादन र प्रविधिको विकास गर्न सकिने सम्भावना देखाएको छ, जसले आयातमा निर्भरता घटाई स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनेछ। उनले जलस्रोत, जडीबुटी र नवीकरणीय ऊर्जाका क्षेत्रमा अनुसन्धान गरिरहेका छन्। वैज्ञानिक कोइरालाले नेपाली वैज्ञानिकहरूले विश्वस्तरको अनुसन्धान यही देशमा गरौँ, आफ्नै स्रोत र सम्भावनालाई चिनौँ र स्वदेशमै समाधान उत्पादन गरौँ भन्नुभएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान पर्वतीय क्षेत्र विशेष आर्थिक अनुसन्धान केन्द्र गण्डकीद्वारा आयोजित कार्यक्रममा कोइरालालाई सम्मान गरिएको थियो। कार्यक्रममा उनले आगामी दिनमा युवाहरूमाझ अनुसन्धान र नवप्रवर्तनको भावना फैल्याउने प्रतिबद्धता व्यक्त गरे।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेश विशिष्टीकृत अनुसन्धान केन्द्रमा अनुसन्धान फेलोको रूपमा, अनुसन्धानकर्ताको रूपमा कार्यरत रहिआएको छु र यहाँ पर्वतीय हरित अर्थतन्त्रको थिममा हामीहरू अनुसन्धान कार्यमा चाहिँ केन्द्रित रहेका छौँ, जसमा नवीनतम ऊर्जा, वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा र जिरो कार्बन इमिसनका ऊर्जादेखि लिएर यहाँ रहेका गण्डकी प्रदेशमा रहेका औषधिजन्य जडीबुटीहरू देखि लिएर यहाँ भइरहेका ताल तलैयामा अथवा चाहिँ जलाधारमा भएका चाहिँ प्रदूषणको चाहिँ मापन र यसको चाहिँ समाधानका विषयहरूदेखि लिएर विभिन्न ग्रिन इनर्जीहरूमा हामीले चाहिँ अहिले हाम्रो अनुसन्धान केन्द्रित गरिरहेका छौँ।